हेलो सबैजनालाई नमस्ते। म चाहिँ सोलुखुम्बुको मापा दुधकोशी गाउँपालिका जन्मघरबाट आज बोल्दैछु। तपाईँहरूसँग थोरै कुरा सेयर गर्नु मन लाग्यो। आज म चाहिँ करिब करिब एक वर्षपछि घर आइपुगेको छु। हामीले घर छोडेको लगभग कति महिना भइसकेछ। बाध्यतावश हामीले पनि छोड्नु पर्यो, किनभने गाउँघरमा जति बस्छु, बस्दै गर्दा पनि ठुलो रोग लाग्यो भने काठमाडौँ नै जानुपर्ने, केही सिप सिक्छु, केही आर्थिक कमाउँछु भन्नको लागि पनि सहर नै जानुपर्ने। र हामी चाहिँ मम्मी बिरामी भएको कारणले अहिले सबैजना परिवार काठमाडौँतिरै गएको लगभग 2.5 वर्ष भयो। तर घर छोडेको चाहिँ 5-6 महिना भयो होला। र घर छोड्ने क्रममा चाहिँ पुरै घर चाहिँ जङ्गल भएछ, वरिपरि झार उम्रेर यो हरिबिजोग भएछ। यो चाहिँ हाम्रो मात्रै समस्या होइन होला जस्तो लाग्छ। प्रायः घर छोड्नेहरूको समस्या चाहिँ सबैको यस्तै हुन्छ होला भनेर मैले सेयर गर्न लागेको। अब गाउँ छोडेपछिको स्थिति चाहिँ यस्तो छ है त गाइस। अब हाम्रो चाहिँ यो चाहिँ मैले बिहानभरि सफा गर्दा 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 गर्दै आँगन चाहिँ यस्तो भइसकेको छ। पुरै वरिपरि झार उम्रेर यी घरहरू भत्केर यस्तो भइसकेछ। अनि चाहिँ पुरै जङ्गल पसेको हो कि के हो। अनि अलिअलि भएको अन्नपातहरू पनि यस्तो आलुहरू पुरै यहाँ उम्रेर यस्तो भएछ, हालत यस्तो छ हाम्रो चाहिँ। अनि घरहरू भत्केर पुरै यस्तो भइराखेको छ। म चाहिँ बिहानदेखि यहाँ झार उखेल्दा भर्खरै यति मात्रै भएको छ। यी यस्तो छ हेर्नु त, यो जङ्गल हो कि घर हो, यी यस्तो छ हेर्नु। पुरै घरलाई पनि झार उम्रेर हेर्नु, पस्नै नहुने हेर्नै नहुने भइसकेछ। यस्तो छ स्थिति। अब यो स्थिति यस्तो छ है गाइस। अब घर वरिपरि पुरै झार उम्रेर यस्तो छ। अब यो कहिले सफा गर्ने हो, वरिपरि झार उम्रेर सबै। ल है यस्तो छ है यस्तो। ल यहाँ सरहरूले चाहिँ घर सरसफाइ गर्नको लागि चाहिँ सहयोग गर्दै हुनुहुन्छ। अब यहाँ दिपेन्द्र सरले एकदमै राम्रो वा लाउँदै हुनुहुन्छ है। यो मैले सम्झनको लागि पनि यहाँ भ्लग बनाउँदैछु है। यहाँबाट सरसफाइ गर्दै हामीले यहाँसम्म ल्याइ पुऱ्यायो। अब यहाँ चाहिँ सरहरूलाई जिम्मा दिइराखेको हाम्रो घर चाहिँ। अब कति राम्रो बनाउनुहुन्छ हेरौँ है।
ए हो, त्यसमा आउँछ नि भित्र।
बिजोगै भएछ।
कस्तो राम्रो ढुङ्गा छ हेर्नु हामी, हेर्नु। होइन, यहीँ राखिदिउँ न।
चिटिक्कै बनाउनु पऱ्यो नि त होइन। यसो गाउँको घर चाहिँ बिजोग भएछ।
ढुङ्गा पाउँदैन के।
कहाँ पाउँछ र यो त? हामीले कति टाढोबाट पहिला बाबाहरूले भेनाहरूले ल्याउनु भयो हो। तल पालिकाको मुनि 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 तल स्कुल छ नि, तल स्कुल हो, त्यताबाट ओसारेको। सरसफाइ गर्दैछौ है बाबु। स्थिति यहाँ घर भनेको यस्तो जङ्गल भएछ, जङ्गल भएछ पुरै घारी। यस्तो भएछ। सरसफाइ गर्ने क्रम चाहिँ अब आधी भइसकेको छ। भर्खर यहाँसम्म पुग्यो हाम्रो काम। अझै जङ्गल जङ्गल हेरौँ है। बाटो सफा गर्ने काम भइरहेछ। धारा पनि सबै झार उम्रेर यस्तो छ, सबै जङ्गल भएछ घर वरिपरि। यहाँ सफा गर्ने काम चाहिँ भइराखेको छ। ए कुराले तिते त सबै फलेर झरिसकेछ। गोलभेडा चाहिँ भर्खर रुखभेडा चाहिँ यो कुराले के भनेको होला, बल्ल घर जस्तो देखेँ हेर्नु त है। अब जङ्गल अझै उतासम्म छ हेर्नु त, झारी सिस्नु
कताबाट के गर्ने गर्ने कता हो के हो
थाहै भएन है। झिलुङ पाले।
बल्ल बल्ल घरको रूप आए। अब चाहिँ भाँडाकुँडा माझ्ने काम लगभग सकेको छ। छोडेपछि चाहिँ पुरै कालो भएर धुलो मैलो लागेर राम्रो टल्काउन चाहिँ सकिएन।